आउँछ। समय केले आउँदो रहेछ? सिद्धान्त र विचार अटलले आउँदो रहेछ। जस पार्टीको सिद्धान्त देश सुहाउँदो छ, राष्ट्र सुहाउँदो छ र देशकै मातृभूमिमा हुर्केको छ, पार्टीको बीजारोपण पनि आफ्नै देशको मातृभूमिबाट पैदा भएको छ, राष्ट्रवादी पार्टी छ, हिन्दूवादी पार्टी छ, राजतन्त्र सहितको लोकतन्त्रवादी पार्टी छ। त्यो पार्टीको सिद्धान्त विचार ठुलो भएको कारण र कमा क अक्षरले जहाँ आउने काङ्ग्रेस, क अक्षरबाट आउने कम्युनिस्टहरूको जगजगी अब साफ भइसकेको अवस्था छ। त्यो जगजगी कसरी साफ भयो? उनकै कारणबाट भयो। काङ्ग्रेसले बीपीको सिद्धान्तलाई लत्याएर बर्बाद भयो। अझ यसरी बर्बाद होला, कुनै दिन यस्तो आउँदैछ, अझ पनि केही गल्तीहरू हुँदैछन्। देशका प्रधानमन्त्रीहरूले विदेशीलाई जुन किसिमको पावर दिँदैछन्, यी गल्तीहरूले गर्दा कुनै दिन यस्तो आउँदैछ, कबाट आउने काङ्ग्रेसको टर्च लगाएर एक एक कार्यकर्ता खोज्नुपर्ने दुला दुलाबत्ती आउँदैछ। त्यस्तै दिन कबाट आउने कम्युनिस्टको पनि आउँदैछ। कम्युनिस्टले पनि सर्वहाराको नारा लिएर लुटतन्त्रमा चाहे, भ्रष्टाचार तन्त्रमा चाहे, अनि त्यसपछि ठुला ठुला नेताहरू बलात्कारीका केसहरूमा फसे। आज नेपालमा त्यही हो त, सर्वहाराको नारा त्यही हो। जसले सर्वहाराको नारा लिए तिनैले के गरे भने आफ्ना बिल्डिङ पहिला काठमाडौँमा अरबौँ रुपियाँको बिल्डिङ बनाएर विदेशी ब्याङ्कमा अरबौँ रुपियाँ राखे। अनि आज सुत्नुहुन्छ 5 लाख, 5-5 लाखका पलङमा सुत्दैछन् सर्वहाराका नेताहरू। हामीसँग त एक 50,000को पलङ पनि छैन नि त। राष्ट्रवादी शक्ति भएका पार्टी त राप्रपै रहेछ नि। हिन्दूवादी, हिन्दुत्वको नारा लिएको पार्टी, राष्ट्रियताको संरक्षण गर्ने पार्टी, अनि राजतन्त्र सहितको लोकतन्त्र हुनुपर्छ भन्ने पार्टी, हाम्रो देशमा सुहाएको पार्टी, देशको माटोमा हुर्केको पार्टी, देशकै माटोमा हुर्केका नेता, अनि विदेशी नेता होइनन् नि हाम्रा त। माओवाद, लेनिनवाद, के के वाद, के के वाद होइनन्। भारतका चाहिने नेता पनि हाम्रा होइन। हाम्रा नेता भनेका त नेपाली हुन्, नेपालीत्व भएका हुन्, हिन्दूवादी हुन्, राष्ट्रवादी हुन्। यो पार्टीको सिद्धान्तभन्दा ठुलो के छ? अब हेर्नुहोस्, बिचमा केही गल्ती कमजोरीले गर्दा पार्टी केही छिन्न भिन्न भयो। अब तपाईँ लेखेर राख्नुहोस्, पार्टीलाई हामी फुट्नु पनि दिँदैनौँ, फुट्दैन, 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 फुट्दैन। जुन साथी पार्टी अब फुटाएर जाला त्यो आफै नदिएर जान्छ। अब पार्टी चाहिँ छिन्न भिन्न हुँदैन, ठुक्क भएर तपाईँहरू अगाडि बढे हुन्छ। हामी त्यो फुट्नु अब दिँदैनौँ। विगतमा पनि नफुट्नुहोस् भन्दा भन्दै पनि फुटेर चाहिँ फेरि एकत्रित गरेरै छोड्यौँ। अब हामी फुट्नु दिँदैनौँ, तिनलाई किला बाँधिसकेका छौँ, गीताको कसम खुवाइसकेका छौँ नेताहरूलाई। त्यसकारण अब पार्टी फुट्दैन। अब रह्यो पार्टी हिन्दू, म हिन्दूको बारेमा बढी कुरा गर्न चाहन्छु। जुन देशको धर्मनाश हुन्छ त्यो देशको कुनै पनि प्रशासन सफल हुँदैन है। नेपालको धर्म नाश गरिसकेका छ। त्यसैले त म कम्युनिस्टलाई पनि, अब कम्युनिस्ट कार्यकर्ता पनि टर्च लगाएर खोज्नुपर्ने अवस्था आइसक्यो क्या, त्यो दिन आइसक्यो। कबाट आउने कम्युनिस्ट, कबाट आउने काङ्ग्रेस त गयो। त्यसकारण अब अगाडिका दिन भविष्य वैकल्पिक विकास गर्ने पार्टी, राष्ट्रवादी पार्टी, धर्मवादी पार्टी, हिन्दुत्ववादी पार्टी, देशका युवा सुहाउने, किसान सुहाउने, गरिब सुहाउने, धनी सुहाउने, सारा सुहाउने पार्टी, उद्योग खोलेका उद्योगलाई पनि फेरि स्थापित गराउने पार्टी, राष्ट्र संस्था सहितको लोकतन्त्रलाई कायम गराउने पार्टी, सिद्धान्तबाट बलियो भएको पार्टी राप्रपा नै हो, राप्रपा नै हो, अब कोही बाँकी छैन। देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले देशमा के के हुँदैछ विचार गर्नुहोस्। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएपछि शेरबहादुर दाइले के के गर्दैछन् विचार गर्नुहोस्, सुनिसक्नु भएको होला। अहिले त एमसिसीको नारा लिने पनि जेल जाने हुने रे।
अध्यक्षको गृहमन्त्रीजीले अस्ति चाहिँ फेसमा हालेको देखे, एमसिसीको विरुद्ध गर्नेलाई जेल पठाउने। हेर्नुहोस्, यस्तो यस्तो भइसक्यो। अब कोही बहादुर चेलाहरू नेपालमा जन्मदैछ, आउनु सबै जनता एकजुट भएर बिल्कुल हामी अर्काको देशको कब्जा, अर्काको देशलाई कब्जा गर्न दिँदैनौँ। नेपालीलाई, नेपाललाई, नेपाली हौँ, नेपाल रहे मात्रै हामी नेपाली भन्न पाउनेछौँ, नेपाल रहेन भने हामी भन्न पाउनेछैनौँ। हाम्रो देशको अहित, हाम्रो राष्ट्रियतामाथि आँच आउने, हाम्रो संविधान भन्दा ठुलो हुने सम्झौता कुनै पनि देशको भए पनि हामी त्यसलाई पारित गर्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। तर त्यो दिँदैनौँ भन्ने मात्र भएन, नदिने हामी नेपाली जनताले राष्ट्रमा वास्तवमा त्यस्तो गर्नेलाई फिल्डमा आएर उतार्नुपर्छ र उनका कान समातेर उठबस गराउने बानी हामीमा हुनु पर्यो, तागत हुनु पर्यो। हामी सबै एकत्रित भएर हामी लागिदिनु पर्यो, आइदिनु पर्यो, नारामा आउनु पर्यो, जुलुसमा आउनु पर्यो, राष्ट्र बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो, हिन्दुत्व बचाउनु पर्यो, लोकतन्त्र सहितको राज। आज त राजा आवश्यक भइसक्यो अब नेपालमा। राजतन्त्र बाहेक अब अभिभावक कोही पनि रहन सक्दैन भन्ने कुरा आइसक्यो। त्यसकारण राजा सहितको लोकतन्त्र नेपालमा चाहियो। र जब यो आज राष्ट्र अभिभावक नभएर यो देश यसरी भाँड भैलो भाँचिएको छ, अभिभावक बिनाको देश भइसकेको छ, त्यसकारण हामीलाई त्यो चाहियो। म समय लिँदैन, किनभने 5 मिनटको समयबाट म धेरै लिन लाग्यो भने यस्ता कुराहरू धेरै समस्या छन्, धेरै राष्ट्रका कुरा छन्, राष्ट्रियताका कुरा छन्, धेरै कुराहरू छन्। यो भन्न थाल्यो भने तपाईँहरू मेरो समय चाहिने 2-3 घन्टा पनि लाग्न सक्छ। त्यसकारण एक त हामी बोल्ने बानी बढी भएका, दैनिक बहस गर्नुपर्ने, बोल्ने बानी बढी भएका, यो बोल्यो भने बोले बोले रहन्छ। त्यसकारण म समय नलिउँ। यस्ता समस्या, यस्ता कुराहरू हामी बिचमा बोल्नेछौँ, भन्नेछौँ, तपाईँहरूका माझमा फेरि आउनेछौँ, पटक पटक आउनेछौँ। तपाईँ हामीसँग सधैँ भेट भइरहनेछ। तपाईँहरूलाई परेका समस्यामा हामी साथ दिनेछौँ, हामीलाई परेका समस्या तपाईँहरू साथ दिनुहुन्छ। नेपाल राष्ट्रलाई परेको समस्या सम्पूर्ण जनताले साथ दिनुपर्नेछ र भन्दै यो सङ्गठन नै सबैभन्दा ठुलो, पार्टीको लागि तपाईँहरूको यो जग नै सबैभन्दा ठुलो। नगर, क्षेत्र, जिल्ला। अब जिल्लाको अधिवेशन 27 गते तोकिसकेको छ। हाम्रो जिल्लामा सबै भइसक्यो अधिवेशन। अब जिल्ला अधिवेशन आज यहाँ सम्पन्न भएपछि जिल्ला अधिवेशन मात्रै बाँकी छ। त्यसपछि हामी सुप प्रदेशको अधिवेशन गर्छौँ। 9 जिल्लाको अधिवेशन भइसकेपछि सुप प्रदेशको गर्छौँ। त्यसपछि हामी कार्तिकको 27, 28, 29, 30 गते केन्द्रको महाधिवेशन महाकुम्भमा जान्छौँ, महाकुम्भ सफल पार्छौँ। त्यसपछि हाम्रो आन्दोलन चालु हुन्छ। त्यसपछि हामी राष्ट्रको अहित गर्ने माथि आन्दोलन चलाउँछौँ। नेपालमा हिन्दू राज्य कायम गर्नलाई आन्दोलन चलाउँछौँ। नेपालको राष्ट्रियता बचाउनमा आन्दोलन चलाउँछौँ। नेपालीत्व बचाउनमा आन्दोलन चलाउँछौँ। भ्रष्टाचार विरुद्ध आन्दोलन चलाउँछौँ। कुशल कुशासन विरुद्ध आन्दोलन चलाउँछौँ। हामी चाहिँ जनताका समस्याप्रति आन्दोलन चलाउनेछौँ। राप्रपालाई एकचोटि दुई तिहाईको सरकार बनाएर जसरी जनताले चाहिने यसरी विगतमा कबाट कम्युनिस्टलाई बनायो, त्यसरी अब राप्रपालाई दुई तिहाईको सरकार पुर्याउनुहोस्, जसले जनता बुझेको छ, जसले जनताका समस्या बुझेको छ, जसले दीर्घकालीन योजनाहरूलाई लिन स्मरण गर्न खोजेको छ, जसले जनता को हुन् भनेर चिनेको छ, जसले नेपाल को हो भनेर चिनेको छ, जुन पार्टीले त्यो पार्टी अगाडि बढाउनु हुनेछ, कम्मर कसेर लाग्दिनु हुनेछ। यत्तिकैमा हुँदैन, अझ गाउँ गाउँमा घुसेर पार्टीको सिद्धान्त र विचारलाई अगाडि बढाउनु हुनेछ। यी नेताहरूका कमी कमजोरीलाई तपाईँ केलाउनु हुनेछ। पार्टीलाई का दिनहरूलाई अगाडि चम्काउनमा तपाईँ सबैको साथ मिल्नेछ भन्दै यो आज हुने क्षेत्रीय भेलामा क ख र प्रतिनिधि सभाको तीनटाको क्षेत्र सबै कार्यक्रम सफल होस्। आउने साथीहरू राम्रो साथीहरू चयन गर्नुहोस्, स्वतन्त्र रूपमा चयन गर्नुहोस्, तपाईँले चाहेको साथी ल्याउनुहोस्, अध्यक्ष ल्याउनुहोस्। जुन साथी अध्यक्ष हुन्छ महाधिवेशन प्रतिनिधि हुन्छ र त्यसपछि कार्य समिति बन्छ। तपाईँ सबै पार्टीको लागि खुसी हुनुहुनेछ भन्दै यो राप्रपाको भविष्य उज्जवल होस् भन्ने शुभकामना दिँदै तपाईँहरूको भविष्य उज्जवल होस्, राष्ट्रको भविष्य उज्जवल होस्, राष्ट्रको धर्म बचोस्, राष्ट्रियता बचोस् भन्ने शुभकामना दिँदै।
यो पार्टी यो कार्यक्रम सफल होस् भन्ने शुभकामना बिदा हुन्छौँ। जय राष्ट्र, जय